जेनजी आन्दोलनबारे छानबिन गर्न गठित आयोगले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने तयारी तीव्र बनाएको छ। आन्दोलनका बेला प्रधानमन्त्री रहेका ओलीले आयोग समक्ष बयान नदिने सार्वजनिक अभिव्यक्ति दिँदै आएपछि उनलाई कसरी उपस्थित गराउने भन्ने विषयमा आयोग उच्चस्तरीय परामर्शमा जुटेको हो। आयोग अध्यक्ष पूर्व न्यायाधीश गौरी बहादुर कार्कीले प्रधानमन्त्री र गृहमन्त्रीसँग समेत यसबारे छलफल गरिसकेका छन्। आयोगका अनुसार ओलीलाई पहिलो चरणमा पत्र पठाइनेछ। यदि उनले पत्र बुझ्न अस्वीकार गरे स्थानीय निकाय मार्फत म्याद टाँसेर तामिल गरिने र त्यसपछि पनि अनुपस्थित रहे सार्वजनिक सूचना प्रकाशन गर्ने तयारी छ। यी प्रयास असफल भए आयोगसँग तीन विकल्प रहेका छन्। पहिलो, आयोगका पदाधिकारी स्वयं ओली निवास पुगेर बयान लिने। दोस्रो, कानुनी अधिकार प्रयोग गर्दै प्रहरी मार्फत उपस्थित गराउने। जाँचबुझ आयोग 2026 अनुसार आयोगलाई अदालत सरह अधिकार छ, जस अन्तर्गत पक्राउ आदेश समेत दिन सकिन्छ। तर सुरक्षा र राजनैतिक वातावरणका कारण यो विकल्प चुनौतीपूर्ण हुने सुरक्षा निकायको आकलन छ। तेस्रो र अन्तिम विकल्पका रूपमा आयोगले अवहेलनाको ठहर गर्दै ऐनको दफा 6 अनुसार अधिकतम 500 रुपियाँ जरिवाना गर्न सक्छ। आयोगले यसअघि तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि पत्र पठाइसकेको छ भने अन्य सम्बन्धित अधिकारीहरूको बयान पूरा भइसकेको जनाएको छ।